नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, मानिसको जीवनशैलीसँगै अविच्छिन्न रूपमा धेरै वस्तुहरू गाँसिँदै आए तापनि सजावटका लागि प्रयोग हुने प्रमुख वस्तु चाहिँ विभिन्न जातका सुन्दर फूलहरू नै हो। यसरी जीवनसँगै फल्दै फुल्दै र गाँसिँदै आएको फूलको प्रयोगमा हालै आएर व्यापक रूपमा वृद्धि हुन थालेपछि व्यावसायिक फूल खेतीको पनि विकास हुँदै गएको छ र यसको उत्पादन वृद्धि गरी बजार प्रवर्धन गर्ने निकायहरू पनि सक्रिय रूपले अगाडि बढिरहेका छन्। पुष्प व्यवसायको प्रवर्धनका लागि विभिन्न अध्ययन र प्रयोगहरू गरिरहेको पुष्प व्यवसायीहरूको एक मात्र सङ्गठन फ्लोरिकल्चर एसोसिएसन नेपालको गतिविधि र बर्दिया जिल्लामा व्यावसायिक प्याज खेतीको सुरुवात गरेका महिलाहरूको एक सहकारी संस्थाको प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। नेपालमा पुष्प उत्पादन क्षेत्रले राम्रो व्यावसायिक सम्भावना बोकेको छ। यहाँको पुष्प व्यवसायलाई नेपालमा पाइने विविध हावापानीले साथ दिएका कारण विश्वको जुनसुकै स्थानमा पाइने फूलको यहाँ व्यावसायिक उत्पादन गर्न सकिन्छ। गुणस्तरीय फूल उत्पादन गर्न सकेमा विदेशी बजारको मागलाई पूर्ति गर्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ। तर माग अनुसार फूलको उत्पादन नेपाली किसानहरूले गर्न नसक्दा यो व्यवसायले सोचे जस्तो उपलब्धि हासिल गर्न भने सकेका छैनन्। नेपालको माटोमा पुष्प व्यवसायको प्रवर्धनका लागि स्थापना भएको नेपालका पुष्प व्यवसायीहरूको एक मात्र छाता सङ्गठन फ्लोरिकल्चर एसोसिएसन नेपालले गरेका अभ्यासहरू आजको कार्यक्रमको पहिलो प्रस्तुति।
फूल यसले धार्मिक र सांस्कृतिक रूपमा जुनसुकै समुदायमा पनि विशेष महत्त्व राख्दै आएको छ। मानिस जन्मदा होस् या मृत्युवरण गर्दा जुनसुकै संस्कृतिमा फूलको प्रयोग गरिएको पाइन्छ। त्यस्तै एक आपसमा मित्रता, प्रेम साटासाट गर्न एवं सम्मान दर्शाउन पनि फूलकै प्रयोग हुँदै आएको छ। विशेष गरी पूर्वीय संस्कृतिमा दिनहुँ गरिने पूजाआजा, समय समयमा मनाइने चाडपर्व, मेला आदिमा फूलकै प्रयोग गरिएको पाइन्छ। यो बाहेक फूल जुनसुकै स्थानमा पनि सजावटका लागि प्रयोग गरिने प्रमुख वस्तु हो।
पहिलो कुरो त फुलको काम भनेको सजावट नै हो र हाम्रो सांस्कृतिक कारणले, हाम्रो परम्परागत कारणले हामी सबै नेपालीहरू फुलको प्रयोग गर्ने बानी छ हामीसँग। सबैले फुलको प्रयोग गर्ने गरिरहेका छौँ र खास गरी सजावटको लागि मात्र नभएर विभिन्न समारोहहरू, कार्यक्रमहरू र सांस्कृतिक कार्यक्रमहरूमा पनि फुलको प्रयोग गरिन्छ। जेसुकै काममा प्रयोग गरे पनि फुल के सजावटको लागि प्रयोग गरिन्छ कि चाहिँ हाम्रो सांस्कृतिक रूपमा चढाउनको लागि अरू विभिन्न कार्यक्रममा, समारोहमा प्रयोग गर्ने गरिएको छ।
जसका कारण फूलले घरेलु मात्र होइन, विदेशी बजारमा पनि उत्तिकै महत्त्व राख्दै आएको छ। हिमाल, पहाड र तराईको रूपमा विभाजित नेपालको हावापानीमा विश्वको जुनसुकै स्थानमा पाइने फूलहरूको व्यावसायिक उत्पादन गर्न सकिने सम्भावना छ। तर यहाँ खपत हुने फूल र यसको उत्पादनमा धेरै ठूलो अन्तर रहेको पाइन्छ। हुन त नेपालमा उत्पादन भएको फूल राम्रो गुणस्तरको भएका कारण विदेशी बजारमा निर्यात पनि हुँदै आएको छ।
नेपालमा नेपालको फुल खास गरी नेपालबाट बाहिर, पहिलो त नेपालबाट भारतमा निर्यात भइरहेको छ, कतिपय कट फ्लावरहरू नेपालबाट भारत गइरहेका छन्। दोस्रो हाम्रो निर्यातको देश भनेको मध्यपूर्व हो, खास गरी कट फ्लावरहरूमा मध्यपूर्वका कतार र दुबईमा नेपालको फुलहरू गइरहेको छ। त्यस्तै गरेर नेपालको फुलका अरू फुलजन्य वस्तुहरू खास गरी बल्बहरू र फुलका बिउहरू नेपालबाट अमेरिका र केही युरोपियन मुलुकहरूमा यहाँबाट गइरहेको छ।
तर उत्पादन भएको फूलले स्वदेशकै बजार धान्न नसकेकोले पुष्प व्यवसायीहरू समस्यामा परिरहेका छन्। यसरी माग अनुसार उत्पादन हुन नसक्दा चाडपर्व, विवाह, व्रतबन्ध जस्ता बढी फूलको प्रयोग हुने मौसममा ठूलो परिमाणमा विदेशबाट फूलको आयात गरी नेपाली बजारको मागलाई पूरा गर्नुपर्ने अवस्था रहेको छ। व्यावसायिक पुष्प उत्पादनमा देखिएको प्रविधिको विकासको कमी, उत्पादनपछि बजारसम्म पुर्याउन उचित व्यवस्थापनको कमी र पुष्प व्यवसायको प्रवर्धन गर्ने निकायको अभाव जस्ता समस्याहरू नेपालको पुष्प व्यवसायमा देखिएको प्रमुख समस्या हो। यस्तै समस्याहरूको समाधान गर्ने र नेपाली पुष्प व्यवसायको प्रवर्धन गर्ने उद्देश्यले सक्रिय रूपमा अघि बढेको संगठन हो Floriculture Association Nepal. Floriculture Association Nepal नेपालको पुष्प व्यवसायको प्रवर्धनका लागि संगठित भएका किसानहरूको एकमात्र छाता संगठन हो।
यो विशुद्ध व्यवसायीहरूको संस्था हो। यसले नेपालमा रहेका पुष्प क्षेत्रमा काम गर्ने व्यवसायीहरू यसका सदस्य हुन सक्छन्। ती व्यवसायीहरूबाट को प्रवर्धन गर्नको लागि यो गठन गरिएको संस्था हो। खास गरेर गैर नाफामूलक, नाफा कमाउने उद्देश्यबाट होइन कि नाफा नकमाउने उद्देश्यसहित यसले खास गरेर व्यवसायको प्रवर्धन गर्नको लागि स्थापना गरेको संस्था हो।
नेपालमा छरिएर रहेका पुष्प व्यवसायीहरूलाई संगठित गरी उनीहरूको हकहितका लागि स्थापना भएको यो संगठनले आफ्नो स्थापनाको 30 दशकभन्दा बढी समय पार गरिसकेको छ।
यो संस्था 2049 साल चैत्र 15 गते स्थापना भएको हो। यो संस्थाको मुख्य उद्देश्य भनेको नेपालमा जुन पुष्प क्षेत्रमा काम गर्नको लागि जुन व्यवसायले काम गरिरहेका छन्, छुट्टा छुट्टै रूपमा एक आपसमा काम गरिरहेका छन्, उनीहरूलाई सङ्गठित रूपमा राख्नको लागि र उनीहरूको व्यवसायको प्रवर्धन गर्नको लागि र उनीहरूको लागि जुन व्यवसाय क्षेत्रमा काम गर्ने क्रममा आइपर्ने समस्याहरूको विषयमा समाधान गर्नको लागि र नेपाल सरकारका विभिन्न अङ्गहरूसँग नेपालका व्यवसायहरूलाई जोड्नको लागि स्थापना गरिएको हो। त्यस क्षेत्रमा यसले लामो समयदेखि काम गर्दै आइरहेको छ।
यो समयमा पुष्प व्यवसायको प्रवर्धनका लागि नीति नियम निर्माण गर्ने, बजारको खोजी गर्ने, उत्पादनको गुणस्तरमा सुधार ल्याउने र किसानहरूलाई नयाँ नयाँ प्रविधिको जानकारी गराउने जस्ता अभ्यासहरूमा संगठन सधैँ सक्रिय रहँदै आएको छ। हाल यो संगठन विभिन्न आधुनिक प्रविधिको विकास गरेर गुणस्तरीय फूल उत्पादन गर्ने र नेपालको आन्तरिक मागलाई पूरा गरी अन्तर्राष्ट्रिय बजारमा नेपाली फूलको बजार विस्तार गर्न विभिन्न अभ्यासहरू गरिरहेको छ।
नेपालको आन्तरिक मागमा प्रयोग हुने फुलहरू, आन्तरिक माग जुन छ त्यसलाई पूर्ण रूपमा आन्तरिक उत्पादनले प्रतिस्थापन गर्ने हाम्रो लक्ष्य छ, पहिलो कुरा। र दोस्रो लक्ष्य भनेको हाम्रो नेपालको फुललाई अन्तर्राष्ट्रिय बजारमा सम्म पुर्याएर अन्तर्राष्ट्रिय रूपमा हाम्रो विदेशी मुद्रा आर्जन गर्ने वातावरणको तयार गर्ने एसोसिएसनको दोस्रो लक्ष्य हो।
तर नेपालमा पुष्प क्षेत्रमा देखिएको पर्याप्त लगानीको अभावले गर्दा पुष्प व्यवसायमा आधुनिक प्रविधिको विकास हुन भने सकेको छैन, जसका कारण नेपालका पुष्प व्यवसायीहरूले गुणस्तरीय फूल बजारसम्म पुर्याउन सकिरहेका छैनन्। यी किसानहरूले परम्परागत शैलीमा नै गुणस्तरीय फूल उत्पादन गरे पनि उत्पादन भएपछि बजारसम्म पुर्याउँदा हुने क्षतिलाई न्यूनीकरण गर्न सकेका छैनन्।
यही समस्यालाई ध्यानमा राखेर अहिले फ्लोरिकल्चर एसोसिएसन नेपालले गुणस्तरीय फूल उत्पादन गर्ने प्रविधि र फूलको गुणस्तर कायम राख्न के कस्ता प्रविधिहरू अपनाउन सकिन्छ भन्ने कुराको खोजीमा निरन्तर लागिरहेको छ। यसका लागि एसोसिएसनले नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनासँगको साझेदारीमा नेपालका प्रमुख कट फ्लावरहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजार सबल बनाउने 2 वर्षीय उपायोजना सञ्चालन गरेको छ।
हाम्रो चाहिँ कुल आयोजना भनेको चाहिँ हाम्रो 40 लाख हाराहारीको हो। अनि प्याक्टको चाहिँ यहाँ चाहिँ जम्मा 26,72,000को प्याक्टको सहयोग थियो। त्यसपछि हामीले हाम्रो एसोसिएसनको तर्फबाट चाहिँ 13 लाख रुपियाँ हालेको।
मुख्यतया कट फ्लावरमा देखिने पोस्ट हार्भेस्ट क्षति न्यूनीकरण, फूलको परीक्षण उत्पादन र कट फ्लावरको बजार विकास गर्ने उद्देश्यले यो उपायोजना सञ्चालन गरिएको छ। उपआयोजना सञ्चालनपछि एसोसिएसनले उपआयोजनाको पारदर्शितालाई कायम राख्न होर्डिङ बोर्ड राख्ने र सार्वजनिक सुनवाईका कार्यक्रमहरू आयोजना गर्ने जस्ता क्रियाकलापहरू सञ्चालन गरेको छ। उपआयोजनालाई अगाडि बढाउने क्रममा एसोसिएसनले कट फ्लावरलाई विभिन्न प्रविधिहरूको प्रयोग गरेर कसरी सुरक्षित तरिकाले बजारसम्म पुर्याउन सकिन्छ भन्ने विषयमा विभिन्न अध्ययनहरू गरेको छ। त्यसैगरी एसोसिएसनले उपआयोजना सञ्चालनकै क्रममा पोस्ट हार्भेस्ट क्षति न्यूनीकरणका लागि पुष्प उत्पादक किसानहरू र पुष्प बिक्री गर्ने व्यवसायीहरूमाझ अन्तर्क्रिया गराएर समस्याको पहिचान गर्ने काम गरेको छ।
सुरुमा हामीले यो चाहिँ अब पोस्ट हार्भेस्ट क्षतिलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले सुरुमा चाहिँ हाम्रो कटफ्लावर उत्पादकहरूलाई हामीले चाहिँ तालिम गरायौँ, जसले चाहिँ अब ती उत्पादकहरूलाई पोस्ट हार्भेस्ट क्षति भनेको के हो भन्ने विषयमै उहाँहरूलाई थाहा थिएन त्यतिखेर।
यस्ता अन्तर्क्रिया र अध्ययनहरूले फूलको उत्पादनपछि फूललाई लामो समयसम्म सुरक्षित भण्डारण गर्ने प्रविधिको अभावले यसको गुणस्तर कायम राख्न नसकिएको र व्यवसायीहरूले बढी क्षति बेहोर्नु परेको समस्या पहिले आएको छ। त्यसैले अहिले आयोजनाको सहयोगमा एसोसिएसनले फूललाई लामो समयसम्म भण्डारण गरेर राख्दा पनि यसको गुणस्तर कायम राख्न सकिने कुलिङ चेम्बरको स्थापना गरेको छ।
उत्पादन गरेको वस्तु जुन बजारमा डिमान्ड नभएको बेलामा उत्पादन हुन्छ, त्यो उत्पादन गरेको वस्तु चाहिँ तत्काल बजारमा नजाँदाखेरि चाहिँ क्षति भएको कारणले गर्दाखेरि त्यसलाई कोल्ड स्टोरमा राख्नुपर्छ भनेर हामीले चाहिँ काठमाडौँ प्लाजामा जुन ग्लोबल फ्लोरा प्रालीको चाहिँ मतलब होलसेलमा हामीले करिब 1 लाख स्टिक फुल अट्ने चाहिँ हामीले कुलिङ च्याम्बर हामीले निर्माण गरेका छौँ।
यस्तै नेपालमा सजावटका लागि बढी प्रयोग हुने कार्नेसन फूलको माग अत्याधिक हुँदाहुँदै पनि वर्षायाममा मात्रै यसको उत्पादन गर्न सकिने कारण हिउँदमा देखिने अभावलाई पूरा गर्न अभावको समयमा पनि उत्पादन गर्न सकिने प्रविधिको विकास गर्न किसानहरूलाई कार्नेसन फूलको अभिमुखीकरण तालिम दिई यसको परीक्षण खेती समेत गरिएको छ।
यो जाडो हिउँदो मौसमलाई जाडो मौसममा चाहिँ कटफ्लावरको चाहिँ अलिकति स्कार्सिटी हुने, प्रोडक्सन नहुने, त्यस कारणले गर्दाखेरि हामीले कुन ठाउँमा चाहिँ त्यो प्रोडक्सन हुनसक्छ जाडो मौसममा भनेर हामीले तनहुँ र कास्कीमा एउटा सर्ट स्टडी गरेका थियौँ। त्यहाँ चाहिँ हामीले पाइलट प्रोजेक्ट बनाएर त्यहाँ कसरी उत्पादन गर्न सकिन्छ, त्यहाँको सम्भावना छ कि छैन भन्ने कुरा त्यो हामीले कार्यक्रम राखेका थियौँ। हामीले अब जाडो मौसममा चाहिँ हामीले कास्की, तनहुँ लगायतका ती बेल्टहरू जहाँ चाहिँ अलिकति गर्मी जाडो चाहिँ मतलब 7-8 डिग्रीभन्दा तल झर्दैन त्यो ठाउँहरूमा चाहिँ जाडो मौसममा फुल उत्पादन गरेर जस्तो काठमाडौँको बजारमा चाहिँ बेच्न सक्ने या चाहिँ अन्य चाहिँ बजारहरूमा जहाँ डिमान्ड हुन्छ त्यो ठाउँमा चाहिँ बेच्न सक्ने चाहिँ सम्भावना देखियो हामीले। त्यो हाम्रो निष्कर्ष चाहिँ त्यो ठाउँमा चाहिँ इन्भेस्ट गर्नुहुन्छ भन्ने हाम्रो निष्कर्ष हो।
यसबाहेक व्यावसायिक फूल खेतीमा संलग्न किसानहरूले एसोसिएसनको सहयोगमा क्षमता विकासका अन्य विभिन्न तालिमहरू पनि प्राप्त गरेका छन्। एसोसिएसनले गरेको अध्ययनबाट पुष्प व्यवसायको लागि उचित ठहरिएका स्थानहरूमा आयोजनाको सहयोगमा फूल बिक्री गर्ने पसलहरू पनि स्थापना गरिएको छ।
कट फ्लावर पसल सञ्चालन गर्नाले एउटा पुष्प बजारको अभिवृद्धि हुने र अर्को चाहिँ के हो भने त्यहाँ जुन जसले फुल प्रयोग गर्न चाहन्छ फुलका उपभोक्ताहरूको रुचिको विषयमा पनि हामीले केही जान्ने मौका र उहाँहरूलाई चाहिँ अब जसलाई प्रयोग गर्न मन लाग्छ त्यहाँ बजार भएन भने त उसले त किन्न पाएन, किन्न नपाउँदाखेरि उसले फुल प्रयोग गर्न पाएन, फुल प्रयोग गर्न नपाउँदाखेरि अन्य वस्तुहरू प्रयोग गर्न थाल्छ, जस्तो चाहिँ अब खादा, त्यस पछाडि चाहिँ तपाईँको पेपरका फुलहरू प्रयोग गर्ने भएको कारणले गर्दाखेरि हामीले प्राकृतिक फुलहरूको चाहिँ पसल चाहिँ स्थापना गर्दाखेरि हामीले चाहिँ फुलको बजारको अभिवृद्धि हुने र फुलको प्रयोगकर्ता पनि के बढ्ने भएको कारणले गर्दाखेरि हामीले त्यो पसलहरू स्थापना गरेका हौँ।
पुष्प व्यवसायको बजार प्रवर्धनकै लागि विभिन्न पर्वहरूलाई लक्षित गरेर अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा क्षेत्रीय स्तरका पुष्प मेलाहरू आयोजना गरी नेपालमा उत्पादन भएका फूल स्वदेशी र विदेशी पारखीहरू समक्ष चिनाउने काम एसोसिएसनले गरेको छ।
नेपालमा उत्पादित गरेको विभिन्न किसिमको फुलहरू चाहिँ विश्व बजारसम्म पहुँच पुर्याउन सक्ने थुप्रै सम्भावनाहरू हामीमा छन्। त्यस दृष्टिकोणले हेर्दाखेरि हामी अहिले जति गरिरहेछौँ यसैमा खुसी भइहाल्नुपर्ने ठाउँ छैन। हाम्रो प्रयास भर्खर सुरुवात भएको छ। यो प्रयासलाई हामीले अझ बढी लानुपर्ने चाहिँ नितान्त आवश्यकता छ।
हिजोको दिनमा हामीले घर बगैँचामा फुल लगाउँथ्यौँ, सजाउनको लागि, पूजा लगायतका कामहरूमा उपयोग गर्नको लागि। अब पुष्प मार्फत, फुल मार्फत हामीले आम्दानी बढाउने काममा लागेका छौँ। यस मानेमा पुष्प उद्योगकै रूपमा यो अगाडि बढिसकेको छ।
हामीले अहिले एउटा पुष्प नीति भनेर ल्याइसकेका छौँ। त्यो पुष्प नीतिलाई अझै भोलिका दिनमा पनि जोसुकै मन्त्री आए पनि त्यसलाई तपाईहरूको हितका निमित्त, तपाईहरूको व्यवसाय संरक्षण हुने गरी कसरी बनाउन सकिन्छ, राष्ट्रिय आय आर्जनका निमित्त अनुकूल हुने गरी कसरी निर्माण गर्न सकिन्छ, तपाईहरूले मलाई सुझाव दिनुभयो भने मैले सम्बन्धित ठाउँबाट त्यसलाई तपाईहरूको हित अनुकूल नेपालको राष्ट्रिय आयमा अभिवृद्धि हुने किसिमबाट त्यसलाई परिमार्जन गर्नका निमित्त म सदैव तयार छु।
एसोसिएसनले विभिन्न अध्ययन र प्रविधिको विकास गर्दै व्यावसायिक कृषि तथा व्यापार आयोजनाको साझेदारीमा सञ्चालन गरेको 2 वर्षीय उपआयोजना पनि सम्पन्न गरिसकेको छ। उपआयोजना सञ्चालनका क्रममा नेपालको पुष्प क्षेत्रमा गरिएको विभिन्न अध्ययन र सोही अनुसार गरिएको प्रविधिको विकासले अहिले पुष्प व्यवसायप्रति किसानहरूको आकर्षण बढ्दो छ, जसका कारण विदेशी बजारबाट आयात हुने महँगो मूल्यका फूलहरू स्वदेशमा नै उत्पादन गर्न सफल छन् नेपाली किसानहरू।
पुष्प व्यवसायको प्रवर्धनका लागि फ्लोरिकल्चर एसोसिएसन नेपालले गरेको प्रविधिको खोज र विभिन्न अध्ययनहरूले पुष्प व्यवसायलाई अझै व्यावसायिक रूपमा अगाडि बढ्न धेरै नै सहयोग गरेको छ। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। केही समय अगाडिसम्म अन्नबाली उत्पादन भएपछि बाँझो रहने जमिनलाई बर्दिया जिल्ला ढोडरी गाविसका महिलाहरूले व्यावसायिक प्याज खेती गरेर हराभरा बनाइरहेका छन्। कसरी गर्दैछन् त यी महिलाहरूले व्यावसायिक प्याज खेती? आउनुहोस् हेरौँ आजको कार्यक्रमको यो दोस्रो प्रस्तुतिमा।
बर्दिया जिल्लाको ढोडरी 7 बेलुवाका किसानहरू धमाधम आफ्नो बारीमा प्याजका बिरुवाहरू लगाइरहेका छन्। केही समय अगाडि यी किसानहरूले गाउँमै रहेको सगरमाथा महिला विकास बचत तथा ऋण सहकारी संस्थाबाट प्याजको बिउ ल्याएर उमारेका थिए। अहिले यी किसानहरू उम्रेको प्याजको बेर्नालाई रोप्नमै व्यस्त छन्। केही समय अगाडिसम्म धान खेती गरिने यो जमिन धान काटेपछि बाँझै रहने गर्थ्यो, तर अहिले किसानहरूले सगरमाथा महिला विकास बचत तथा ऋण सहकारी संस्थाको सहयोगमा बाँझो जमिनमा व्यावसायिक प्याज खेती गर्ने मौका पाएका छन्। ढोडरी गाविसका किसानहरूको आयस्तर वृद्धि गर्ने, विपन्न र असहाय महिलाहरूको आर्थिक स्तर सुधार गर्ने उद्देश्यले 2058 सालमा यो संस्थाको स्थापना भएको थियो। संस्थाको स्थापनासँगै आफ्नो उद्देश्य अनुसार बचत र ऋणको कामसँगै महिलाहरूको आयस्तरमा सुधार ल्याउने खालका विभिन्न कार्यक्रमहरू संस्थाले सञ्चालन गर्दै आएको छ। संस्थाले विशेष गरी महिला सदस्यहरूलाई प्राथमिकतामा राखेर आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आए पनि अन्य इच्छुक व्यक्तिहरूले पनि संस्था मार्फत सहयोगहरू प्राप्त गरिरहेका छन्।
खाद्यान्न बाली धान, मकै, गहुँको लागि पनि लगानी हुन्छ र पशुपालनमा पनि लगानी हुन्छ अनि अन्यमा व्यापारमा, उद्योगमा पनि लगानी गरिराखेका छौँ।
यसरी किसानहरूलाई विभिन्न सहयोगहरू गर्दै आएको यो सहकारीले अहिले नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको पूरक अनुदान सहयोगमा प्याज खेती तथा बजारीकरणको 2 वर्षीय उपायोजना सञ्चालन गर्ने अवसर पाएको छ। कुल 34 लाख भन्दा माथिको खर्च लाग्ने यस उपायोजना सञ्चालनका लागि आयोजनाले सहकारीलाई 16,57,500 रुपैयाँ पूरक अनुदान सहयोग गरेको छ र बाँकी 17,52,500 रुपैयाँ भने संस्था आफैले बेहोरेको छ। उपआयोजना बर्दिया जिल्लाको ढोडरी, न्यौनापुर र बगनाहा गरेर 3वटा गाविसहरूमा लागू भएको छ। किसानहरूलाई व्यावसायिक प्याज खेतीमा संलग्न गराएर उनीहरूको जीवनस्तर उकास्ने उद्देश्यले सञ्चालन भएको यस उपायोजनाले ढोडरी गाविसका किसानहरूमा निकै परिवर्तन आएको छ।
पहिला तपाईँको बच्चा पढाउने फिसहरू अलिअलि पुग्थेन, नुन तेलमा बहुत समस्या पर्थ्यो। अहिले त तपाईँको औषधि खर्चमा पनि केही केही राहत आइसकेको छ सानो सानो बिमारमा।
उपायोजना सञ्चालनपछि सहकारीले 2 बिघा क्षेत्रफलमा प्याज खेतीको सुरुवात गरेको छ भने अन्य किसानहरूले सहकारीको सहयोगमा वर्षे बालीसँगै प्याज खेतीको पनि सुरुवात गरेका छन्।
अनि लौका, फर्सी, अनि के अरे प्याज, टमाटर, ए टमाटर छैन, यो के अरे करेला, बोरी, भिन्डी, मेन्था पनि लगाएको छु अलिअलि। पहिलाको भन्दा अहिले धेरै नै फरक छ। पहिला अब लगाउँथ्यौँ धान, त्यतिकै भान्सा छोड्थ्यौँ र त्यतिको आयस्रोत पनि हुन्थेन। अलिकति आयस्रोत हाम्रो बढेछ अहिले।
सहकारी मार्फत किसानहरूले प्याज खेतीका लागि विभिन्न किसिमका तालिमहरू प्राप्त गरेकोले अहिले यहाँका किसानहरूले प्याज खेतीसँगै अन्य तरकारी बालीको पनि व्यवस्थित खेती गरेर पहिलेको तुलनामा बढी आमदानी गरिरहेका छन्। यसरी व्यावसायिक प्याज खेतीमा संलग्न रहेका किसानहरूलाई सहकारीले आयोजनाको सहयोगमा सिँचाइ सुविधा समेत उपलब्ध गराएको छ। सिँचाइ सुविधा प्राप्त भएपछि थोरै पानीमा खेती गरिरहेका किसानहरूलाई पर्याप्त सिँचाइ गरी उत्पादनमा वृद्धि गर्ने अवसर मिलेको छ।
तरकारी खेती, प्याज खेती, विभिन्न कृषि व्यवसाय सञ्चालन गर्न पानीको यो बर्दियामा एकदम असुविधा छ। पानीले गर्दाखेरि त्यो पर्याप्त मात्रामा उहाँहरूको उपलब्धि भएको थिएन। अहिले पानी पाएर उन्नति, तरकारी बालीमा उन्नति भएको छ, उहाँहरूको प्रगति भएको छ।
अहिले यी किसानहरूले उत्पादन गरेको प्याज लगायतका अन्य तरकारीहरू स्थानीय बजारमा नै खपत भइरहेको छ।
तरकारी यहीँ खपत हुन्छ, सानो सिरीमै खपत हुन्छ, धेरै जसो बजारमा जाँदैन। आफै थोक व्यापारी आउँछन्, आफै यहीँबाट उठाएर जान्छन्, लिएर जान्छन्।
सहकारीले उपायोजना अवधिमा 20 हेक्टर क्षेत्रफलमा सिँचाइको सुविधा पुर्याई 300 जना किसानहरू समावेश गराएर 40 हेक्टर क्षेत्रफलमा प्याज खेतीको विस्तार गरी उत्पादनलाई वृद्धि गर्ने लक्ष्य राखेको छ।
अब अहिले 800 जना सेयर सदस्य हुनुहुन्छ। गर्नु त सानोतिनो सबैले गर्नुपर्छ, त्यही पनि अहिले व्यावसायिक रूपमा हाम्रो 350 जनाले गर्नुभएको छ।
यसरी उत्पादनमा वृद्धि भएपछि उत्पादन भएको प्याजलाई बजारसम्म पुर्याउनु अघि सुरक्षित भण्डारण गर्नुपर्ने भएकोले सहकारीले आयोजनाको सहयोगमा भण्डार गृहको पनि निर्माण गरिरहेको छ।
उत्पादन हुने मौसममा त जुनसुकै किसिमका तरकारीहरू सजिलै सुलभ मूल्यमा प्राप्त गर्न सकिन्छ, तर बेमौसममा उत्पादन भएका प्याज लगायतका तरकारीले बढी मूल्य पाउने गरेकोले किसानहरू बेमौसमी उत्पादनमा निकै आकर्षित भएका छन्। यस्तै जाँगर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्ग लिएर हामी हाम्रो प्रस्तुति नेपाल टुडेमा प्रत्येक बुधबार साँझ 7 बजे तपाई आदरणीय दर्शक सामु प्रस्तुत हुनेछौँ। यो कार्यक्रममा हामी तपाई दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाई हाम्रो जीवनको गति र शैलीसँग सीधा सरोकार राखेको हुन्छ। तपाईसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर हो 014109734। यो कार्यक्रम पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे र इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, आजैबाट आय आर्जनको स्वावलम्बी बाटो खोज्नुहोस्। हवस् त आजलाई यति नै। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।